म चाहिँ कल्पना लिम्बू फ्रम तेह्रथुम। अहिले चाहिँ म हालसाल चाहिँ धरानमा छु। धरानबाट भिडियो स्टार्ट गरिरहेको छु। मेरो भिडियो हेर्नलाई थाहा होला। तर आज म चाहिँ बिहान चाहिँ माइजूकोमा थियौँ, अहिले चाहिँ माइजूले हामीलाई घुमाउन लाँदै हुनुहुन्छ। यहाँ माइजू हुनुहुन्छ। माइजू, मेरो माइजू त क्युटी हुनुभयो अहिले त, राम्री न राम्री हुनुभएको छ। दिदी त्यहाँ हुनुहुन्छ।
घुम्नु जाने भनेर नि।
घुम्नु जाने भनेर चाहिँ राम्रा राम्री भएर चाहिँ हामी निस्किन। सेवारो यता भाइ, यता भाइ। अब हामी चाहिँ कहाँ जाँदैछौँ त भन्दाखेरि भेडेटार जाँदैछौँ। साथसाथै तपाईँहरूलाई पनि सँगसँगै लानेवाला छु। मेरो भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। आजको मौसम चाहिँ तर अलिक पुरा यस्तै हुन्छ, भेडेटारमाथि जाँदा त मौसम जहिले पनि यस्तै होला। म चाहिँ अहिलेसम्म पुगेको त त्यो बाटो त कति हिँडेको कति हिँडेको, तर म त्यहाँ पुगेर झरेर चाहिँ घुमेको छुइनँ। आज चाहिँ फाइनली म पनि भेडेटार जानु पाउँदाखेरि खुसी लागिरहेको छ। फाइनली भेडेटार आइपुगेको। अब चाहिँ ल हामी अब चाहिँ सर म आउने बित्तिकै मौसम पनि खुलेको। म कति लकी लु साथी हो, म कति लकी, कति लकी। अनि ल घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो। घाम लागेर मजाको मौसम भयो।
घाम लागिरहेको छ है।
आज आज म आएर घाम लागेको हो।
हेर्नु न, त्यो स्काई वाकमा चाहिँ तपाईँ आएर घाम लाग्यो होला।
जिन्दगीमा यो बाटो कति हिँड्यो, भेडेटार कति हिँड्यो, तर आज मात्र म फाइनली सिसाको के भन्छ हौ, म त त्यो भन्नु नै आउँदैन। ए सिसा भाइ के अरे फेरि भन्ने त, सिसाको पुल, सिसाको पुलमा आउँदैछु। मलाई त त्यो
होइन, रमाइलो हुन्छ नि यस्तो कुरा त, त्यो जानी जानी पनि नजानी कस्तो गर्नुपर्छ कि यसैमा अनि भ्युज अनि लाइक भ्युजहरू बढ्ने हो।
मलाई त आउँदैन त्यो स्काई वाक भनेको के हो। म त साँच्चीकै भन्नुपर्दा
अझै त्यो अलिक अप्ठ्यारो अप्ठ्यारो तरिकाले बोल्नुपर्छ कि झन् भ्युज र लाइक त कति नजान्ने हुनुपर्छ कि।
सिसाको पुलमा चाहिँ फाइनली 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 आउँदैछौँ। आज चाहिँ यो म आउने पनि थिइनँ, माइजूले जाउँ भन्नुभयो र हामी चाहिँ ल भेडेटार स्काई वाक अरे, खै के हो यो स्काई वाक भनेको, अब सँगसँगै जाउँ है।
लु घाम दिदी। के हो के हो गएपछि।
अब हामी गाडीबाट ओर्लिनेवाला छौँ। हामी चाहिँ अब उकालो चढ्यौँ है, माइजूको नि फर्स्ट टाइम है अरे। अनि अब हामी उकालो चढ्दैछौँ, टङ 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 गर्दै यसरी जाँदै जाँदै। यो भाइ मौसम पनि बेला बेला घाम लाग्छ, बेला बेला के गर्छ, यहाँको मौसम यस्तै हो होइन, चेन्ज भइरहन्छ। जाँदैछौँ। फाइनल्ली टिकट पनि लिइसक्यौँ। यहाँको चाहिँ टिकट चाहिँ फाइनल्ली कति भन्दाखेरि 500। यो यहीँ राख्नुहुन्छ तपाईँ? ए ल। अनि यो लिएर चाहिँ अब हामी उकालो चढ्यौँ। ओ उकालो उकालो उकालो। ल बेला बेला घाम पनि लाग्छ, बेला बेला ऊ पनि गर्दैछ, मौसमले च्यालेन्ज गर्दैछ।
गल्ने खालको सिँढी है।
ल आइपुग्यौँ है। नयाँ नयाँमा त यहाँ लास्टै भिड हुन्थ्यो न मजु, त्यही त।
यो टावर चाहिँ पर मान्छे पुगिसक्यो है। अझ धेर खाएर म यसै यसै बढिरहेछ मलाई मोटाएर पनि। ल यहाँ फाइनली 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 आइपुग्यौँ। सिसाको पुल कि सिसाको के हो। ल अब यहाँनिर मलाई जहाँसम्म लाग्छ यहाँनिर खुट्टामा उलाउनु पर्छ, एउटा मोजा लाउनु पर्छ। अनि यो माइजू यतातिर जाने होइन, हामी नजाने, लु हिँड्नु न जाउँ। खै भाइले जाउँ। आइपुग्यो आइपुग्यो, फाइनली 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 आइपुग्यो आइपुग्यौँ। तपाईँले देखाउँ, मेरो भ्लगमा स्वागत छ तपाईँलाई। तपाईँको त के साह्रो मलाई मुख लुकाउनु भएको छ। यो लाउनु पर्ने हुन्छ, मैले अघि मान्छेको भिडियोमा देखेर मैले जानेको कुरा है यो चाहिँ। म चाहिँ यहाँ आज मात्रै आइपुगेको। अब यो लाएर यहाँ कुर्सीमा बस्ने अनि यो लाउने। यो लाएर चाहिँ म कतिको डराउनेवाला छु म तपाईँलाई देखाउँछु है। म आज नडराइ छ नि। गर्नु त एकचोटि हेलो। ल फर्स्ट टाइम कस्तो हुँदैछ? खुसी हुनुहुन्छ? ल ल ल ल ल ल हिँड्नु है तपाईँहरू। लु खै जाउँ न जाउँ न माइजू, हिँड्नु न हिँड्नु। म चाहिँ यहाँनिर छु, मलाई त डर लागेको छैन। भाइ डर लागिरहेछ? Oh my God! जाउँ न जाउँ माइजू। माइजू चाहिँ डराउनु भयो, डराउनु भयो। हल्लाउनु हुँदैन है यहाँनिर। माइजूको एकछिन भाइले फोटो खिचिदिनु ल अब। ल फाइनली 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 म ए त्यसरी घुमेर मात्र पाउँछ, म त्यहाँ तलको भ्युज देखाउँछु नि फेरि। माइजू लु माइजू डराउनु भयो यहाँ।
माथि मात्रै।
ओहो मौसम यस्तो छ माइजू। ल माइजू चाहिँ यहाँ डराउनु भयो है आज, म चाहिँ डराएको छुइनँ। यहाँ पर यस्तो छ मौसम। ल मौसम के भएको यस्तो म यहाँ छु। मौसमले साथ दिएन फाइनल्ली यहाँ आउँदाखेरि चाहिँ। ल है मौसम के भएको यस्तो, मौसम के भएको, आउने बित्तिकै मौसम यस्तो। ओए हावा चल्दा त यो हल्लिन्छ क्या हो? ल डर लाग्यो गाइस, अहिले चाहिँ डर लाग्यो मलाई। फाइनली मैले यहाँ आएर सब्सक्राइबर पनि मैले गर्नु लाग्यो, जबरजस्ती गर्नु लाग्यो भाइलाई। धन्यवाद भाइ, हेलो भनिदिनु न एकचोटि। जहिले यस्तै हुन्छ भाइ यहाँ मौसम? म त आज फर्स्टचोटि आएको, भेडेटार त धेरैचोटि आउँछु, तर के गर्नु आज मौसमले मलाई साथ नदिएको।
दुईचोटि आएँ, दुईचोटि यस्तो भयो।
यो अभागी खप्पर मेरो फाइनली खपर त ठुलै छ, तर मेरो आज खपरले अलिक यस्तो धेरै भिडियो बनाउँला भन्ने लागिरहेको थियो तपाईँलाई, वरिपरि घुमाइ घुमाइ देखाउँ भनेर, तर यस्तो भएर भाइ हेलो भनिदिनु न एकचोटि। ल सन्चै हुनुहुन्छ? चिसो छ होइन? भरे खुकुरी रम खानुपर्छ, यस्तो चिसो त उडाइहाल्नुपर्छ। ल आम्मामामा के हो यस्तो, हेर्नुहोस् है मुनि यस्तो यस्तो यस्तो। म त मुनि हेर्दा चाहिँ अलिअलि डर लाग्छ। आज फाइनली म सिसाको पुलमा हिँड्दैछु, सान बढाएर सान बढाएर हिँड्दैछु, टक टक गर्दै। तर मौसमले साथ नदिँदा चाहिँ अलिकति रिस उठिरहेछ। यस्तो मौसम यस्तो यस्तो हावा आउँदा चाहिँ यो नेर यो चाहिँ हल्लिने रहेछ, यस्तो रहेछ। अनि यहाँ यता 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 यो सिसा चर्क्यो भने त गयो नि त होइन? यहाँ त डर लाग्दैन कि, यहाँ पर चाहिँ अलिक मुनि हेर्दा डर लाग्दो रहेछ हौ होइन माइजू? अनि हजुर
यो नि उग्रेको भए चाहिँ डर हुन्थ्यो, उग्रेको छैन नि त्यही भएर हो।
त्यही भएर डर नलागेको हामीलाई। यहाँ मुनि चाहिँ यस्तो केही छैन केही छैन, मौसमले धोका दिएर खतम भयो। यहाँ त सिसी क्यामेरा पनि पो रहेछ त। ल भन्छ खासमा यो जम्प गर्नेलाई के अरे भाइ दाइ? फ्री फल? ए ल माथिबाट यहाँनिर डलपमा झर्नु पर्ने अरे। यो चाहिँ टावर चाहिँ यति यस्तो छ। तर आज म फर्स्ट टाइम आएको, तर भेडेटार त धेरै आएको, तर यहाँ चाहिँ फर्स्ट टाइम आएको। तर के गर्नु आज मौसमले मलाई साथ दिएन। म चाहिँ यहाँबाट जम्प गर्नु सक्दिनँ, फाइनली म सक्दिनँ। मेरो मुटु छैन, मेरो मुटु कम्ती मात्र छ, थोरै मात्र छ, त्यही भएर म सक्दिनँ यस्तोमा चाहिँ। म चाहिँ परबाट चाहिँ निस्किसकेँ, किन भन्दाखेरि चाहिँ त्यहाँ साह्रै मौसमले साथ नदिएर अब यहाँ एक दुईवटा फोटो खिच्ने। फाइनली यहाँबाट अब हामी निस्केको, अब हामी ओह्रालो लाग्यौँ गुटुङ टुङ टुङ टुङ। त्यहाँ माथि चाहिँ सामान के गर्दै हुनुहुन्छ। अब हामी चाहिँ निस्केको त्यो मन्दिर। कस्तो यहाँको मौसम छिनछिनमै घाम लाग्ने, छिनछिनमै यति हुस्से आइहाल्ने। अनि अब चाहिँ निस्क्यौँ। त्यहाँ माथि माथि चढ्नुहुँदैछ। अहिले चाहिँ हामी यहाँ पनि आएको उताबाट। यसको नाम चाहिँ शङ्खेश्वर अरे। यहाँनिर ल हामी यसरी यो के को टाउको हो? ल यसो अब भात खायो भने यसो दर्शन गर्नु पर्ला नि होइन। यस्तो रहेछ। मौसम अझ यस्तो भइरहेछ, मजाले नै मान्छेहरू छ यहाँ त। यहाँ खासमा यही मात्र हो माइजू। यो के अरे यसको नाम? शङ्खेश्वर। हामीलाई यहाँ पनि आयौँ शङ्खेश्वरमा। यहाँ चाहिँ के गर्ने बाजे हुनुहुन्छ? पुरोहित हो? ए उचिर्दै हुनुहुन्छ। भेटीहरू रहेछ, यस्तो खालको रहेछ यहाँ चाहिँ। खासै यहाँ केही रहेन छैन माइजू। अब हामी उतै जानेछौँ, उतै नै होला। अब के चाहिँ भयो, उता नै हेरिसक्यौँ, उता नै। अब यहाँ आएपछि खाजा खाएर जानुपर्ने हुन्छ। बिहानको खाना नै घटेको छैन, तर पनि खाजा खाएर मात्रै हामी जानेवाला छौँ। फाइनली हाम्रो थुक्पा आइसकेको छ। हामी चाहिँ अब खाजा थुक्पा खान लागेको। भेडेटारमा आएपछि चाहिँ थुक्पा चाहिँ तातो तातो थुक्पा खानै पर्ने हुन्छ सुँगुरको मासुमा। अनि के भएर यहाँ भाइ हुनुहुन्छ, भाइ पनि सुँगुरको मासुमै खानुहुन्छ होइन?
हजुर।
अँ सुँगुरमै। अनि म चाहिँ चिकनमा खान्छु, कुखुराको मासुमा। म चाहिँ सुँगुरमा खाँदिनँ। यहाँनिर किन मिट्यो अँध्यारो आयो भन्ने कुरा लागिरहेको छ। अनि हामी चाहिँ अब खान लागेको। अब थुक्पा खाएर चाहिँ हामी यहाँबाट लाग्नेवाला छौँ।
उहाँ भन्दैछ त पैसा दिनुको लागि हो। लु लु लिउँ है सबैजना।
ल खाम्ला सबैले, कस्तो भयो?
ओके।
मिठो भयो भाइ? यहाँ सधैँ खाने होला भाइहरूले होइन?
हजुर, यहाँको स्पेसल हो नि यो त, भेडेटारको त राम होटेल भनेपछि एकदम फेमस चलेको।
ए ल चलेको।
हजुर, चलेको, राम्रो, मिठो, सफा होइन
ए ल ल, अब म चाहिँ कागती निचोर्दैछु।
होइन सोनादी?
अब कागती निचोरेर लाएर चाहिँ कल्पनाले थुक्पा खानेवाला छ। अब भेडेटारको थुक्पा त यति मिठो, म त अरूबाट सुनेको, अब आज चाहिँ फाइनली म नि खाँदैछु है, कस्तो हुन्छ भनेर। मैले उमा नि साह्रै मिठो थुक्पा खाएको क्या, छथरको त्यो। हामी चाहिँ मिठो थुक्पा खाएर चाहिँ हामी अब निस्केको। यहाँको मिठो थुक्पा खाएर चाहिँ अब हामी बाहिर निस्क्यौँ। यो चाहिँ राम होटल।
यहाँ लिएर आउँदै नि।
ए पर्दैन पर्दैन पर्दैन, त्यति त हामी हिँड्न सकिहाल्छौँ। अब पेटलाई पनि एक्सर्साइज गराउनु पर्छ अलिअलि होइन? माजु मिठो भयो होइन?
एकदम मिठो जाडोमा।
आहा, अब कपाल उडाउने दिन आयो हाम्रो। हावा आउँदैछ। नेचुरल, हामी नेचुरल क्युटी छौँ हामी। ल अब हामी चाहिँ लाग्न लागेको। यो चाहिँ हाम्रो गाडी हो। साइलेरीमै म त ढले ढले ढले।
नाचेर जाने कि एकछिन।
हामी चाहिँ झऱ्यौँ। अब माइजूहरू चाहिँ यहाँबाट जानुहुन्छ। माइजू bye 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 bye. ल सेवारो बाई। ल हस् ल भाइ, ल माइजू लु जानु ल राम्रो रे।
ल
ल हामी चाहिँ यहाँ ओर्ल्यौँ। आज कस्तो हुँदैछ?
आज
मातेर मातेर के अरे माते भन्दा आज
घामै भेल पो मात्यो हौ मलाई त।
हो। अह यस्तो मात्छ पो, तर धन्न आज मलाई मातेन।
सुँगुरको मासु खाँदा यस्तो हुन्छ।
हाम्रो पसल आइपुग्यौँ। अब हामी चाहिँ यहाँ चाहिँ लुडो खेल्न धमाधम हुँदैछ। हामी नचिनेको हेलो गरिदिनु भन्ने फुपाजु, छिटो हेलो गरिदिनु।
हेलो गरिदिनु।
है पाङ्ली
यसो गर्नु यसो। आइपुग्यौँ आइपुग्यौँ, सकुशल आइपुग्यौँ है हामी। आए अब
जङ्ग जङ्ग।
पुग्यो। अब यहाँ बस्ने
देवी पनि।
जिन्दगीमा यस्तो रक्सी देखेको थिइनँ। सेम मान्छे हेर्नुहोस् त, देउता जस्तो। तर यो के हो त? रक्सी। यस्तो खालको रक्सी चाहिँ मैले यहाँ देखेको। यहाँ नानीहरूको लागि मैले चक्लेट किनेको छु। अनि मैले यो देखेँ यहाँ, अनि म यसको नि भिडियो लिउँ भनेर यहाँ भिडियो लिइदिएको। लु त म चाहिँ धरानबाट म्याङलुङ आइपुगेँ। बिहानै आएको, 10 बजी यहाँ पुग्ने गरी। त्यही भएर मैले चाहिँ भिडियो बनाइन। मैले चाहिँ सामान लिएर आएको। सामान चाहिँ हिजै आइपुगेको। अनि आज चाहिँ मेरो पसलमा मैले मिलाइसकेँ। यस्तो राखेको छु, ट्याङ टडङ टुङ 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 पारेर चट्ट पारेर मिलाएर राखेको छु। अरे अनि अब चाहिँ धरानबाट स्टार्ट भएको भिडियो यहाँ आएर चाहिँ फेरि म यसलाई निरन्तरता दिँदैछु। सामानहरू मिलाएर राखिसकेँ मैले। सामानहरू यसरी मिलाएँ दिनभरि। आज शुक्रबार पनि थियो, अनि भिडियो बनाउन नि भ्याइनँ। खाना त मैले अहिले भर्खर खाएको, कति बजीतिर भन्दाखेरि अझै यहाँ छ, बिलहरू हिँड्न बाँकी नै छ। यहाँ सामानहरू त्यस्तो राखेको छु, यसरी राखिरहेको छु। अब भोलि शनिबार, भोलि चाहिँ टक्क लाएर फेरि मैले मिलाएर राख्नुपर्ने हुन्छ। आज चाहिँ मैले मिलाउनु त मिलाएँ सबै, तर राम्ररी मिले होइन, बिजी पनि भयो अलिअलि होइन। शुक्रबार मान्छे पनि अलिअलि आउँछ, त्यही भएर अब चाहिँ बिल हेर्नु बाँकी छ। बिल पनि पो मैले त बिर्सेर आएछु। अनि यहाँ बिल चाहिँ दिदीले फोटो खिचेर लगाइदिँदै हुनुहुन्छ।
धरानमा धेरै भुक्क भएर निकालिराखेको थिएँ, त्यहीँ बिर्सेर आएछु। अनि वाट्सएपमा पठाइदिनु भएको छ, त्यही हेर्दै हेर्दै बनाउँदैछु। यो मेरो क्युट मेरो सानो खाटमा बसेर यहाँ बसेर अनि अब चाहिँ रात पनि पर्दै गयो, अब चिसो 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 नै हुँदैछ। त्यसले गर्दाखेरि अब चाहिँ मैले भिडियो यहाँनिर एन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यही मेरो पसलबाट एन्ड भएको घोषणा गर्दछु हुन्छ भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.